Hey guys, good morning. त अहिले बिहान भइसकेको छ। आज चाहिँ हिजोको त्यो पार्टीले गर्दा देरी उठ्यो। अझ लगभग 9 बजिसकेको छ। अनि अब टक्कै टक्क एकछिनमा जाने हो, फेरि दिदी घुम्नु जाने, ड्राई पिकनिक खाऊँ न त भन्दैछ कि। अनि म पनि जाउँ न त, अब गाडी चलाउनु पनि छैन उसको उनीहरूको। अनि त्यही हो गाइस, दुईवटा गोरु छ, त्यो चाहिँ अब सारेर आऊँ भनेर निस्केको। आज लगभग 9 बजिसक्यो हो, देरी पनि भइसक्यो, देरी उठ्यो रातिको पार्टीले गरेर। गाइस हेर्नु सक्नुहुन्छ हामीको तोरीबारी, नेपालीले तोरीबारी भन्छ नि। यस्तो हेर्दा पनि टक्क फोटो खिच्नु यस्तो राम्रो छ क्या भ्यूहरू पनि गाइस, हेर्नु सक्नुहुन्छ यस्तो राम्रो छ है त। यस्तो छ भ्यू चाहिँ। अनि टक्क अहिले घाम यति भइसकेको छ, हेर्नु है यति भइसकेको छ। आज देरी उठिसकेको छु कि म, घाम यति भइसकेको छ, माथि आइसकेको छ, तँबाट यहाँ आइसकेको छ। आज चाहिँ लगभग देरी नै उठ्यौँ। त गाइस अब यो भिडियो फेरि त्यसमै लिएर जानेछौँ, अर्को भरे ड्राई पिकनिकसम्म लिएर जाऊँ न त। त बनिराख्नु गाइस।
अब डिस्कसन
पर्छ पैसा कति कति गयो भनेर होइन। ल गाइस फाइनली टक्कै कपडा सपडा लगाएर आइपुग्यौँ। त बाइक यहाँ राखिरहेको छौँ, तिनजना थियौँ हामी, गेटमा पार्क गर्नु मिलेन। गाइस टक्कै बजारतिर आइसक्यौँ। अघि भिडियो बनाउनु पाइनँ किनभने अघि बाइक चलाउनु थिएन, मैले बाइक चलाएको थिएँ हो, त्यसरी भिडियो बनाउनु पाइनँ। कपडा सपडा ड्रेसिङ लगाएर आइसकेको छु बजार। र दिदीहरू उता केक सेक लिँदैछ। यहाँ अलिक मजाले बोल्नु पाएको छैन किनभने चेकिङ सेकिङ चलिरहेको छ, धेरै हल्ला गर्नु हुँदैन। यस्तो छ, बजार आइसकेको छु गाइस। त फेरि भेटौँ न, अब यहाँदेखि सामान लिएर टक्क निस्किने हो, त्यो भरे भेटौँ ल त। त गाइस हामी यहाँ आइसक्यौँ बजारबाट। यो कमलहरू चाहिँ दुईजना, ए, उनीहरू तिनजना चाहिँ आउँदैछ, उनीहरू सँगै सँगै निस्क्यो उनीहरू। हामी उता बजार गएर केक सेक लिएर आयौँ सामानहरू। अनि त्यसपछि हामी आएको, तिनीहरू त्यहाँ बाटोमा बसिरहेको छ, छिटो आऊ आऊ भनेको आजसम्म आएको छैन तिनीहरू, ढिलो ढिलो आउँदैछ। त्यसपछि हामी यहाँ रुक्ने बेला भयो, पर्खिने बेला। हामी यहाँ तिनजना पर्खेको छौँ, दिदी म यो कमलको दिदी गीताना दीक्षा राणा मगर। त बाइक चाहिँ अफ गरिदिउँ हो। त अघि त्यहाँ बोल्नु सकेको थिएन, त्यहाँ अब चेकिङ सेकिङ चलिरहेको थियो हो। चेकिङमा अब धेरै हल्ला पनि गर्नु भएन नि त, अन्त त्यहाँ बिस्तारै बोल्यो। अब तिनीहरूलाई पर्खिरहेको छु, आएको छैन। त गाइस अब फेरि उतै भेटौँ ल त। ऊ त्यहाँ आउँदैछ कि आएको जस्तो लाग्यो। हो हो आयो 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 आइज। ए नि हामी आइसक्यौँ। त कहाँ भन्दाखेरि
अघि बनाउँदै आएको क्या
देख्न सक्नुहुन्छ पछाडिको ब्याकग्राउन्ड, जो आएको छ त्यसलाई त थाहा भइहाल्छ हो, जो नयाँ नयाँ हो त्यसलाई चाहिँ अब यसो थाहा पाइहाल्छ पछि पछि।
डेक खै डेक
गाइस हामीको ग्रुप यतिजना छ, सावित्री छ यहाँ हो,
डेक ल्याएर भनेको छैन त। फोन पनि छैन।
कस्तो पत्तै दिँदैन यस। अन्त यस्तो युट्युबरहरूलाई पत्तै दिँदैन। मेरो फर्स्ट फर्स्ट युट्युब च्यानल guys, यसो लाइक सब्सक्राइब चाहिँ गर्नु है।
180।
हामी भित्र एन्ट्री हुँदैछ है त, यहीँ एन्ट्रीमा आउँदैछौँ। त यो कुन ठाउँ हो भनेपछि आउनेलाई त थाहा हुन्छ, नआउनेलाई चाहिँ पछि देखाइदिन्छु है त निस्किने बेलामा। कसले थाहा पाइसक्यो गाइस, त्यसले त्यस्तो कमेन्टमा ठाउँको नाम भनिदिइहाल्नु है गाइस, होइन सावित्री? जसलाई थाहा छ यसो ठाउँको नाम भनिदिइहाल्नु भनेको कमेन्टमा।
हामी कहाँ तल्लो बस्छौँ नि?
ठाउँ चाहिँ यस्तो छ, यिनीहरूले कपडा दुई दुईवटा बोकेर आएको छ गाइस। हेर यिनीहरूले स्टोरीमा नि त, स्टोरीमा तिन तिन खेप स्टोरी लाउनुलाई कपडा यति बोकेर आएको छ, चेन्ज गरी गरी फोटो खिच्नुलाई। एक महिनामा अर्को अर्को फोटो लाउँछ, एउटा गएको फोटो। हाँ त्यो सलर पनि कति राम्रो आउँथ्यो होला नि लाइन।
बक्सको त्यस्तो यति झारको यस्तो कपडा पाएपछि चेन्ज गरिहाल्छ।
त्यस्तो छ भ्यू देख्न सक्नुहुन्छ गाइस। तपाईँलाई कतिलाई थाहा छैन होला यो ठाउँ कस्तो कस्तो छ भनेर, आज हेर्नुहोस् होइन, त्यसपछि मन पऱ्यो भने आउनुहोस्, घुर्नु आउनुहोस्। अलिक डेकोरेसन चाहिँ भएछ है, चेन्ज गरेछ पहिलाको भन्दा चाहिँ। त्यस्तो छ गाइस। घन्टी फुलेर कति नै भुइँमा फुलिरहेछ कि।
गाइस, हामी चाहिँ ड्राई पिकनिक खानु आएको आज फाइनली जिया रिसोर्टमा।
त्यो केक चाहिँ नखाओस् है कसैले, नबिग्रियोस् नि।
अनि हामी चाहिँ पुरा हामी चाहिँ पुरा टिमको साथमा आइसकेको छु गाइस। अब तपाईँले भरे कन्टेन्टमा थाहा पाउनुहुन्छ, भ्लग हेर्नुहुन्छ।
हाम्रो मिनी भ्लगमा यसो हेर्नुहोस् आजको भिडियो होइन। ल है त गाइस, सुटिङ भइसक्यो हो, भिडियो सुटिङ सुने यता हेर्नु सक्नुहुन्छ मेरो इन्स्टाग्राममा, त्यो देख्नु सक्नुभयो होला।
भयो साथीले।
त्यहाँ माथि अनि लडेर चाहिँ यस्तो हालत छ त, जुन लडेको थियो त्यो रियल है, त्यो नक्कली यस्तो उसो हामीले बनाएको भनेर चाहिँ होइन, त्यो चाहिँ असली हो। झन्डै गड्डाभित्र छिरेको है त उहाँ।
ओइ मेडी नलाउने।
गड्डा गएको थियो भने जान्थ्यो, यहाँ नै यस्तो भएको छ, धुलो मुलो लागेर सबै धुलो लागेछ क्या।
यो खाएर। ओइ ढले ढलेमा कुन मेडी लाएर बनाउने, केमा लाउने, यसमा लाउने?
झन्डै राम्रै भयो। देख्न सक्नुहुन्छ गाइस, हामीको ग्रुप चाहिँ यतिजना आएको हो।
ढले ढलेमा चाहिँ मेडी लाएर होइन, यसमै राम्रो हुन्छ नि ढले।
त्यहाँ भरे भेटौँ भयो यता पनि सुटिङ चलिरहेछ, अझै दुखिरहेछ भन्दैछ, कन्ठ
मलाई उयोमा बनाइदिएन हौ, कम्मरैमा बनाऊ।
अहिले हामी सबैजना मिलेर बनाउँछ हौ।
दुखिरहेछ अरे हो। अनि यता पनि सुटिङ चल्दैछ अर्कोको पनि।
म एक्लै बनाऊ।
त्यसपछि जे होस् गाइस राम्रै चलिरहेछ।
जा त तल म सिकाउँदा।
रेडी।
अब जानु पनि पर्छ, टाइम पनि हुन आँट्यो। अब अझै यताउता के के खानेकुरो खाएको छुइनँ ल्याएर यत्तिकै हामी यताउता सुटिङ चलिरहेछ हो।
कम्परमा
अब अझै स्टेप छ, थुप्रै छ गर्नुपर्ने। त्यसपछि यिनीहरू अझै के के गर्ने सुटिङ गर्ने भन्दा सानो सानो भिडियोहरू बनाइदिनु भन्दैछ हो। गाइस हो, यिनीहरूको फोटो खिच्दा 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 वाक्कै दिक्कै लागिसक्यो। अझै पनि बसि नै रहेछ हो। अब यिनीहरूको फोटै खिच्नुपर्ने अरे। अब यहाँ भोक लागेर टुई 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 भुँडीमा मुसा कराउनु थालिसक्यो। ए हो, अब कहिले हो त गाइस, मलाई पनि तपाईँहरूलाई पनि वाक्कै लाग्यो होला, मलाई पनि वाक्कै लागिसक्यो हो।
छिटो नआऊ ल, पेसले छिटो ल,
ल अहिले एकछिनमा फेरि भेटौँला त।
छिटो न खै दुईचोटि
होइन, तिमीहरू पनि यस्तै घटना अरू कसैलाई नहोस् भन्न चाहन्छु होइन।
ए लु है, बस अचानक के लु।
गाइस तपाईँहरू अब सम्हालेर गर्नु होला, हामीसँग त घट्यो घट्यो हो। त्यो के हो भन्दाखेरि यहाँ हेर्नु सक्नुहुन्छ, देखाइदिए देखाइदिए हाम्रो केक के
अनुहार निकाल न।
अहिले देखाउनुपर्छ।
भयो। ह्याप्पी न्यु इयर त के भएर छैन। ह्याप्पी न्यु इयर पुतली यस्तो राम्रो थियो, घुरेको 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 छैन। पुतली त कहाँ सुतेछ, पुतली त भित्रै नै। बोक्ने चाहिँ यो है, केक बोक्ने चाहिँ गाइस, यसले बिगारेको केक चाहिँ आज। अब के भयो हामीको त केक पनि यस्तो भइगयो हो।
ए तिमीहरू अनुहार हच्याउ न लु।
हौ।
अब यस्तै यत्तिकै
सबै हेरिरहेको छ।
मेरो ज्याकेट चाहिँ किन ल्याएको फेरि? उहाँ राख्छ, मैले उहाँ राखेको।
यत्तिकै खाइन्छ अब, अनि त्यति गइन्छ अब। अब केक त गाइस केक,
यसले मिलेर बस्न।
हाम्रो केकको हालत यस्तो भइसकेको छ गाइस।
मस्त हेर्न
हाम्रो केकको हालत गाइस के भइसकेको छ।
होइन, के यस्तो भइदिएछ, पुरा बोसिदिएछ क्या मान्छे।
यो बिगार्ने मान्छे उयो भन्नु।
बिगार्ने चाहिँ उसले अरे।
आर्टिस्ट यहाँ छ भनिदिउँ न, आर्टिस्ट
यो कसरी यस्तो गरे नि?
यसरी मैले राखेको थिएँ होइन, प्लास्टिकमा राखेर, अनि यो भुटा किन्नु
मोडिफाई गर्ने के।
होइन, यस्तै राखेको थियो कि यस्तो दिएको थियो नि।
गएँ म यसलाई राखेर, अनि यसरी यस्तो छ नि त नि।
हाम्रो 1000 रुपियाँको केक नोक्सान भइसकेको छ हो गाइस।
भिडियो बनाए
अब युट्युबमा देख्ने छस् नि त यो भिडियो तिमीहरूले।
मिठो त हुन्छ, भिडियो बनाए त।
मेरो फर्स्ट फर्स्ट युट्युब च्यानल है त गाइस, यसो लाइक सेयर सब्सक्राइब यसो गरिदिनु है त गाइस।
कहाँबाट लिएको कम्प्लेक्स?
फर्स्ट फर्स्ट बनाएको कस्तो हुन्छ,
होइन, फाटेछ डाइरेक्ट।
पछि पछि राम्रो बनाउँदै जाउँला गाइस। पैसा आयो भने यसो सहयोग मागेको बेलामा यसो तपाईँहरूलाई नै दिउँला होइन।
सबै देखाइ।
त यहाँ मिक्स हुँदैछ गाइस, के के युज मिक्स हुँदैछ।
यो कुन खालको केक हो?
यता पानीपुरी, यहाँ ओरिजिनल बाल्टिङ भनेको यहाँ छ क्या, सबसे हायर गरेको जापानबाट यो चाहिँ। अनि गाइस तपाईँहरूलाई एउटा चिज चाहिँ देखाउनु बिर्सेछु है, यो अस्ति भर्खर क्या यो मार्टिन जुत्ता अस्ति भर्खर यो हङकङबाट मगाएको नि। यो त इन्डियामा तपाईँहरूले नखोज्नु होला, भेट्दैन। डक्टर मार्टिन भनेर फ्लिपकार्टतिर सर्च गर्नु आउँदैन है यो जुत्ता चाहिँ, म सिधै भन्न चाहन्छु हो। यो चाहिँ बल्ल फाइनली आइपुग्यो, तर यो जुत्ता चाहिँ साह्रै कम्फोर्टेबल छ हो। साह्रै कम्फोर्टेबल छ यो जुत्ता चाहिँ, केटी होस् या केटा होस्, केटीको लागि पनि भेट्छ। कसै तपाईँहरूको नेपालमा आफ्नो मान्छे छ भने चाहिँ नेपालबाट मगाउनुहुन्छ, नेपालमा चाहिँ एभाइलेबल छ। यसको जुत्ता चाहिँ पर्छ तपाईँहरूलाई नेपाली 3000, 3500, 4000 पर्छ हो।
त्यो यो पनि भत्काउन छैन।
यो चाहिँ मैले 3000मा मगाएको हो। अनि यो डबल सोलबाट है, सिङ्गल सोल हुन्छ, सिङ्गल सोल भनेको सानो हुन्छ, डबल सोल भनेको चाहिँ यो मेरो भयो यतिको। ट्रिपल सोलमा अझै उच्च हुन्छ, हाइट नहुनेहरूलाई चाहिँ ठिक हुन्छ है, केटीहरूलाई, स्पेसली केटीहरूलाई साह्रै राम्रो हुन्छ। तपाईँहरूलाई अर्डर गर्नु सक्नुहुन्छ, यस्तो राम्रो छ, कम्फोर्टेबल छ, जेमा पनि म्याचिङ हुने होइन। यसलाई चाहिँ यो जुत्ताको नाम भनेर चाहिँ मार्टिन जुत्ता भनेर तपाईँहरूले मगाउनु होइन, एभाइलेबल भएछ।
त्यो केक थिएन त यहाँ
यो चाहिँ धुलोले अहिले खतम भइसकेको छ।
ए यस्तो त यार फुल भएको नि यहाँ बटरफ्लाईको
ल है त गाइस, त हाम्रो खानेमा यस्तो चल्दैछ आज,
त्यसो दुख्दा अब खाना
स्विमिङ हो।
खानुमा आज यस्तो चल्दैछ।
काट्न गिलास।
त हामीको ग्रुप यतिजना छ,
रोक्न के केही त।
खतरा। म चाहिँ क्यामराम्यान हो, यस्तो दुःख पाउँछ क्यामराम्यान हुनु भन्दा त नि गाइस।
चटपटे खाम अनि पानीपुरी खाम्ला, किनभने अस्तिन्छ नि
केकतर्फ लागिसक्यौँ हामी। अब केकको हालत छ यस्तो हो। केक यस्तो बनाउने केक मान्छे चाहिँ यहाँ छ, रमाउँदै खाइरहेछ।
यस्तो अब घरमा पनि भएर यस्तो एकचोटि हल्लै हुन्छ अब।
वाउ, क्या मिठो।
त हामीको यो अहिले यस्तो खोलिसकेको छ गाइस, हेर्नु कस्तो राम्रो छ, यस्तो राम्रो हेर्नु। इन्द्रेणी पनि देख्न थालेको छ, इन्द्रेणी।
गुलियो हौ।
यता पनि नजारा यस्तो छ, मान्छेहरू आइरहेछ।
केटाकेटी हुँदा मात्रै रहेछ, जे पनि रुच्ने नि। हाम्रो अहिले त यति खाँदा अगाइहाल्छ खानु पनि लगाउनु।
हेर पुरा देखिरहेछ।
ल के त सक्यो त।
के भन्छ?
के खाएको छैन, सकिसक्यो। धेरै खाएको छ यो त आज अटस पटस भइसक्यो। पानीपुरी यसले 30वटा चेन पनि चुडा छ पानीपुरी 30वटा खाएर भुँडी फुल्लेर।
चेन पनि हरायो।
पानीपुरी खाएर चेन पनि।
खानु पनि कति खायो 30वटा अरे। सबैभन्दा मनपर्ने पानीपुरी अरे, भात बरु खाँदैन अरे, पानीपुरी खान्छु भन्छ। उनीहरूको सबै खाइसक्यो। ऊ यता आएर प्लेट चाट्ने फेरि, ए चम्ची चाट्ने। ए कागजमा पनि क्रिम थियो।
ए भर्खर भिडियो सुरु हुँदैन।
दबाई
यसले मलाई त भिडियो गरेर दिएको होला भनेर यसले गाई यसले भर्खर खाइसक्यो भन्दै भनेर अनि हेर अफ गर्ने भनेर यसो दबाएको त टुरुङ गरेर स्टार्ट हुँदैछ।
ओ हेरौँ राम्रो आएछ।
हे गाइस, फाइनली सक्यो हाम्रो चाहिँ आज नयाँ सुरुवातको दिनमा। ह्याप्पी न्यु इयर।
अब त यो सकिएको
यो पनि हाल्नु न, यो पनि।
कन्ड कन्ड
डान्स चल्दैछ, पग्ला डान्स भन्नु रानी हजुर। त गाइस यतिसम्म भइसक्यो, ब्याट्री पनि
Guys, like, comment, share, subscribe गरिदिनु होला, किनभने यो नयाँ नयाँ भ्लग बुद्धको
यसो मद्दत गरिदिनु, भिखारीलाई यसो बाटो देखाइदिनु, बाटोसम्म पुऱ्याइदिनु।
मद्दत गरिदिनु एक।
पछि तपाईँहरूलाई यसो पैसा हुन्छ तपाईँहरूलाई दिन्छु है त, माग्यो भने चाहिँ होइन, युट्युबबाट पैसा हुन्छ दिन्छु है त गाइस। यस्तो पिकनिक खिलाइदिन्छु तपाईँहरूलाई। अनि त्यसमा सक्नुहुन्छ रेनबो, हेर्नु सक्नुहुन्छ रेनबो यस्तो दामी देखेछ है। अहिले चाहिँ भिडियो सुटिङ गर्नु चाहिँ यस्तो राम्रो छ, बब्बाल आउँछ हो, टक्क यस्तो राम्रो आउनेछ। अनि फोटोसोटो पनि एक दुईवटा हानिसक्यौँ हामीले यहाँ। यो घर कहिले खोल्दैन, बेलुका बेलुका मात्रै गर्थ्यो, आज चाहिँ दिउँसै गरिदिएको छ। आज सबै मान्छे धेरै भेला भएको छ क्या, सबै हेर्नु सक्नुहुन्छ, मान्छे मान्छे देखिँदैछ। अनि जस अब यतिसम्म चाहिँ भइसक्यो, ब्याट्री पनि सक्नुमा आँट्यो। अब यहाँदेखि भिडियो हुन्छ कि हुँदैन हेर्दै जाउँ न त गाइस। फेरि ड्रेसिङ लगाइसक्यो अब भिडियो बनाउनलाई। हामीले मात्रै कपडा नबोकेर आउने हामी मात्रै हो क्या गाइस, हामी त एउटै सुटमा आयो, ड्राइभर जस्तो हो, ड्राइभरै हो भनौँ न यिनीहरूको। त गाइस अब यिनीहरूको भिडियो सुटिङ हुन्छ, यसो गरिदिउँ न। सुटिङ अहिलेदेखि चलेको होइन,
सुरु गर्न।
यिनीहरूलाई स्टेप आजसम्म आइसकेकै छैन हो।
म्याच गर्नु पर्यो नि, यसो यसो गर्नु नि फेरि।
त मोबाइलको ब्याट्री पनि गाइस सकिसक्यो हो, 20%मा आइसक्यो। यिनीहरूको स्टेप अझै भइसकेकै छैन, मलाई हैरान पारिसक्यो गाइस। यो गानामा स्टेप गर्ने भन्दैछ।
एकचोटि
अब बसेर।
हामी उभि
फेरि उभिए।
Moments later.
भने तुम लोग कोही गाओ न गाइस।
तेरा सफर हेलमेट कहाँ पर
हे गाइस, तुम लोग भी गाओ ना।
यसले भन्छ हौ।
त गाओ न तुम लोग भी गाइस।
तेरा सफर मेरे कंधे पे। ठीक हो, चाकु देखा दे।
त गाइस फाइनली हामी हो,
बुझाइ एकछिन बस्छ तपाईँ।
फाइनली हाम्रो अब सबै सकिसक्यो, ब्याट्री पनि लगभग 4%मा आइसक्यो।
ए
त हामी जाँदैछौँ है त गाइस, अब घरतिर लाग्छौँ। अब यस्तै भयो गाइस, अर्को भिडियोमा भयो भने भेटौँला। सो लाइक सब्सक्राइब तपाईँहरूको मायाले भइदियो भने चाहिँ होइन, बनाउँला अर्को भिडियो।
उयो मान्छे पनि टक्कै पर्छ होला नि, आम्मामा गएर।
ठाउँ चाहिँ यस्तो छ, तपाईँलाई भनेको थिएँ नि पछि देखाउँछु यो ठाउँको कसलाई थाहा छैन भनेर, म देखाइदिनेछु है त। ल घाम यतिमा भइसक्यो।
बिरालो काट, ए बाटो काट भने राम्रो हुन्छ है।
ल गाइस लाइक सब्सक्राइब चाहिँ गरिदिनु है त। त्यो यस्तो छ भ्यू वरिपरि, वरिपरि गाउँभरि होला छ, पलम घरको चेङबा चाहिँ उता हेर है त गाइस, यही हो ठाउँ। Welcome to Zia park भन्नु नि त। ल हामी निस्किसक्यौँ, अब हामीको कार यहाँ रेडी भइसकेको छ। ल गाइस अब फेरि भेटौँला भयो भने अर्को भिडियोमा। युट्युब अडियन्सहरूलाई बाई भन्नु सबैले। भएन भएन, यताबाट चाहिँ गर्नु। ल अडियन्सहरूलाई बाई बाई गर्दा सबैजना हामीको ग्रुपले।
Bye bye guys.
Bye.